नमस्कार, कान्तिपुर न्युज टकमा स्वागत छ। म श्रद्धा अर्याल। नेपाल वायुसेवा निगमका वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही सहित 32 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले निगमका दुईवटा वाइडबडी विमान खरिदमा 1 अर्ब 47 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको दावी गरेको छ। अख्तियारले मुद्दा दायर गरेका मध्ये 24 जना नेपाली, 6 जना विदेशी र 2 आपूर्ति कम्पनी रहेका छन्। पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही सहित पूर्व सचिवहरू शिशिर कुमार ढुङ्गाना र शङ्कर अधिकारी, नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक सुगत रत्न कंसकारलाई पनि प्रतिवादी बनाइएको छ। यसैगरी यो प्रकरणमा पर्यटन मन्त्रालयका बहालवाला सहसचिव बुद्धि सागर लामिछाने पनि अभियुक्त बनाइएका छन्। यस्तै वायुसेवा निगमका तत्कालीन सञ्चालक समितिका सदस्यहरू टेकनाथ आचार्य, निमा निरु शेर्पा, ऋषिराम पाण्डे, अच्युत राज पहाडी, जीवन प्रसाद सिटौला र निगमका तत्कालीन निर्देशक रमेश बहादुर शाह लगायत पनि प्रतिवादी छन्। पूर्व मन्त्री शाही कर्णाली प्रदेश सभाका सदस्य र पूर्व मुख्यमन्त्री समेत हुन्। उनी पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा काङ्ग्रेसबाट पर्यटन मन्त्री बनेका थिए। यो प्रकरणको अनुसन्धानमा तानिएका पूर्व मन्त्रीहरू जितेन्द्र नारायण देव र दिलनाथ गिरीको भने संलग्नता पुष्टि नभएकाले अभियोग दायर नभएको अख्तियारले जनाएको छ। खरिद प्रक्रियामा यथेष्ट सतर्कता नअपनाएको र उपयुक्त निर्देशन दिन नसकेको भन्दै संसदको सार्वजनिक लेखा समितिले तत्कालीन पर्यटन मन्त्रीहरू जितेन्द्र नारायण देव र जीवन बहादुर शाहीका साथै तत्कालीन मन्त्री रविन्द्र अधिकारीलाई कारबाहीको सिफारिस गरेको थियो। सोही मन्त्रालयका पूर्व सचिवहरू प्रेमकुमार राई र शङ्कर प्रसाद अधिकारी एवं तत्कालीन सचिव कृष्ण प्रसाद देवकोटा र खरिद प्रक्रियाका प्रमुख भूमिकामा रहेका निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसकारलाई पनि कारबाही गर्न समितिले सिफारिस गरेको थियो। लेखा समितिले 2075 सालमा गरेको छानबिनमा विमान खरिद गर्दा निगमलाई करिब 4 अर्ब 35 करोड 55 लाख रुपैयाँको नोक्सान भएको निष्कर्ष निकालेको थियो। वाइडबडी विमान खरिदमा भएको भ्रष्टाचारका बारेमा यसअघि पनि बारम्बार अध्ययन भएको छ, प्रतिवेदन बनेका छन्। भ्रष्टाचारका विषयमा खोज पत्रकारिता केन्द्रले समेत लामो समय लगाएर यस विषयमा अध्ययन गरेको छ। अध्ययनका विषयमा जानकारी दिन हाम्रा सम्पर्कमा यति बेला खोज पत्रकार रुद्र पङ्गेनी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रुद्रजी, स्वागत छ यहाँलाई।
नमस्ते।
यो आज यो वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको यो आएको छ। यहाँहरूले लामो समय लगाएर अध्ययन पनि गर्नुभएको छ। यहाँहरूको अध्ययनको निष्कर्ष के रह्यो? आज यो नतिजा आइरहँदा यहाँहरूको अध्ययनको निष्कर्ष के रह्यो?
हामीले करिब 10 महिना पहिले गएको जेठमा हाम्रो खोज पत्रकारिता केन्द्रका लागि दीपक अधिकारी र म दुईजना भएर हामीले एउटा लामो खोज गरेका थियौँ। यो खरिद प्रक्रियामा खास गरी हाम्रो यो खोजमा चाहिँ बेलायतको फाइनान्स अनकभर्ड भन्ने संस्थासँग मिलेर गरेको खोजमा हामीले चाहिँ देशभित्र जति पनि लेखा समितिले जजसलाई यसमा संलग्न छन् भनेर भनेको थियो, त्योभन्दा पर गएर हामीले विदेशमा रहेका जो यो विमान सप्लाई गर्ने कम्पनी र यसले स्थापना गरेका स्पेसल पर्पस भेहिकल र यसको पेमेन्ट प्रोसेसमा बसेको र एयरबस जसले नेपालमा सोझै प्लेन आपूर्ति गर्नु पर्थ्यो, नेपालले सोझै प्लेन किन्न सक्थ्यो, उनीहरूसँग नकिनेर अर्को पक्षसँग जहाज किन्ने प्रक्रियामा संलग्न खास गरी विदेशमा भएका मान्छेहरूले गरेका कामहरू, विदेशीहरूले गरेका कामहरूको बारेमा उनीहरूको कम्पनी, उनीहरूको त्यसमा संलग्न आपूर्तिकर्ता कम्पनीहरू, तिनीहरूका सम्पूर्ण दस्तावेजहरू केलाएर हामीले एउटा के निष्कर्ष निकालेका थियौँ भने यो यहाँ मात्रै होइन, यो विदेशमा बसेका व्यक्तिहरू, कम्पनीहरूको पनि संलग्नता छ र यो नेपाल सरकारले, नेपाल वायु सेवा निगमले सोझै एयरबससँग किन खरिद गरेन भन्ने कुरा कैयौँ घटनाहरू हामीले विश्लेषण गर्दाखेरि के देखिन्छ भने एयरबससँग सोझै खरिद नगरिकन अर्को पार्टीलाई बिचमा ल्याएर खरिद गरेको देखिन्छ। हामीले प्रमाणहरू हाम्रो इन्भेस्टिगेसनमा उजागर गरेका छौँ र यो प्रमाणहरू हेर्दा यो प्रमाणहरू हामीले जे जे कुराहरू हाम्रो प्रमाणमा हामीले उल्लेख गरेका थियौँ, धेरै कुराहरू आज अख्तियारले मुद्दा दायर गर्दाखेरिमा त्यही प्रमाणका आधारमा र विदेशीलाई समेत यो मुद्दामा अभियोजन गरेको छ।
खास गरी बिचमा केही महिना अगाडि हामीले हाम्रो रिपोर्टमा अर्को गरेको खुलासा भनेको चाहिँ अमेरिकामा नेपालमा इन्भेस्टिगेसन भइरहेको थियो, तर यो वर्षौँ लम्बिँदाखेरिमा यसको अन्यलता छाएको थियो भने अमेरिकामा चाहिँ बिचमा त्यही समयको बिचमा अमेरिकामा इन्भेस्टिगेसन सुरु भएको हो भनेर हामीले पनि त्यो पनि कुरा खुलासा गरेका थियौँ यसमा। र त्यस बिचमा चाहिँ अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले नेपाल सरकारलाई यो खरिद मामलामा संलग्न को को छन् भनेर विवरणहरू पनि मागेको छ बिचमा। नेपाल सरकारले सायद त्यो विवरणहरू बुझाइसकेको हुनुपर्छ, हाम्रो अनुमान छ। र यसरी हेर्दाखेरि के देखिन्छ भने यो नेपालभित्र मात्रै नभएर यो होल सम्पूर्ण यो खरिद प्रक्रिया चाहिँ सीमा बाहिर विदेशमा रहेका कम्पनीहरूले एकपछि अर्को कारोबार गरेर एकपछि अर्को के भन्छ त्यसलाई अङ्ग्रेजीमा लेयरिङ भन्छ, एउटा कम्पनी अनि अर्को कम्पनी अनि ग्रुप मिलेर गरेको एउटा ठुलो भ्रष्टाचारको यो हामीले हाम्रो शब्दमा भन्दा माखे साङ्लो भनेर भनेका छौँ। माखे साङ्लोको रूपमा यसलाई पारेर यो खरिद प्रक्रिया गरिएको छ। र यसमा अर्को एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा किन छ भने यो किन आम नेपालीले चासो दिनुपर्छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा छ। यो खरिद गर्नलाई नागरिक लगानी कोष, जहाँ नेपाल के अरे कोही पनि नेपाली, आम नेपाली भनौँ न रोजगारी गर्ने नेपालीले पैसा बचत गरेका हुन्छन् र कर्मचारी सञ्चय कोष, नेपाल सरकारका कर्मचारी र निजी क्षेत्रका कर्मचारीले पनि त्यहाँ उनीहरूको पैसा डिपोजिट भएको हुन्छ। त्यो पैसाको प्रयोग गरेर नेपाल वायु सेवा निगमलाई एकदम नाफामा लैइन्छ, एकदम आकर्षक नाफा बनाइन्छ, नाफा गरिन्छ भनेर 7 वर्ष पहिले, सरी सायद 7 वर्ष भयो, 7 वर्ष पहिले खरिद गरिएको थियो। त्यति बेला भनिएको थियो हामी अस्ट्रेलिया सिधै उडान भर्छौँ भनेर, सिधै उडान भर्छौँ भनेर भनिएको थियो। तर त्यो कुरा आज अख्तियारले यो सिधा उडान भर्न नमिल्ने गरी खरिद गरेको हो भनेर उसले आज मुद्दा दायर गरेको छ। र जुन कुरा हामीले हाम्रो इन्भेस्टिगेसनमा किन 242 टन पर्ने टनको जहाज किन्ने भनेर सुरुमा त्यो खालको बोल कबुल भएको थियो, तर पछि आएर त्यसलाई संशोधन गरियो। किन भन्दा बिचमा स्पेसिफिकेसन्स भन्छ त्यसलाई, कुनै पनि सामान किन्दाखेरिमा त्यसका विवरणहरू चाहिँ यो यो क्वालिटीको सामान किन्ने हो, यति वेटको किन्ने हो, यति आकारको किन्ने हो, यति प्रकारको किन्ने हो भनेर भनियो। तर पछि किन्ने बेलामा एकपछि अर्को त्यसका शर्तहरू संशोधन गर्दै गइयो। किन गरियो भन्दा त्यस्तो संशोधन चाहिँ 242 टनको किन्नुपर्ने थियो। हजुर
रुद्रजी, आज अख्तियारले यो मुद्दा दायर गर्दै गर्दा यसमा यो वाइड बडीको यो मुद्दा दायर गर्दै गर्दा यसमा वायु सेवा निगमका कर्मचारीहरू, यसै गरी पूर्व मन्त्रीहरू र सचिवहरू समेतको नाम आएको छ।
हजुर,
उनीहरू कसरी संलग्न भए यो भ्रष्टाचारमा?
महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। खास गरी यो भ्रष्टाचारको संलग्नता हामीले चाहिँ सरकार यो खरिद प्रक्रियाका सुरुदेखिका अन्तिमसम्मका दस्तावेजहरू केलाएका छौँ, हजारौँ पेजका डकुमेन्टहरू केलाएका छौँ। र त्यो केलाउँदाखेरिमा उनीहरूले खरिद प्रक्रियामा एकपछि अर्को मान्नुपर्ने अपनाउनु पर्ने शर्तहरू उल्लङ्घन गर्दै गर्दै जाने। त्यो उल्लङ्घन गर्दै गर्दै जाँदाखेरि के भने जसले सप्लाई गर्छ उसलाई नाफा हुँदै जाने क्रम छ, तर जसले हामीले आपूर्ति गरिरहेछौँ, हामीले जहाज किनिरहेछौँ, हाम्रो देशलाई नाफामा लैजान्छौँ भनेर जहाज किनेका हौँ, तर त्यो जहाज किन्ने कम्पनीले आज किस्ता तिर्न सक्ने सम्भावना अवस्था छैन। किस्ता एकदमै के अरे किस्ता ढिलो भइरहेको छ, जसको कारणले एउटा राष्ट्रको राष्ट्रिय ध्वजावाहक भनौँ न कम्पनी नै, संस्था नै आज धराशायी हुने अवस्थामा छ। र यो खास गरी यो खरिद प्रक्रियामा जसरी उनीहरूले एकपछि अर्को एक किसिमले हेर्दा सम्झौता गर्दै गए, यो जुन खालको नियम कानुन मिचेर जनताको पब्लिक अफिस भनेको एउटा जनताले तिरेको करबाट तलब खाने कर्मचारीहरूले राष्ट्रिय वायु सेवा निगमको लागि फाइदा हुने भन्दा पनि सप्लायरका लागि एकपछि अर्को निर्णयहरू गर्ने, एकपछि अर्को निर्णयहरू गरेर उसलाई फाइदा हुने खालको तरिकाले गरेका हुनाले यो होल प्रोसेसमा संलग्न भएका मान्छेहरूको विरुद्धमा दायर भएको मुद्दा जायज छ। तर कैयौँ ठाउँमा यसमा अरू संलग्न भएका त्यही खरिद प्रक्रियामा उसै गरी संलग्न भएका मानिसहरूलाई छुटाइएको छ। यो चाहिँ अर्को फेरि हामीले अलिकति शङ्का गर्ने ठाउँ छ, यो कसरी किन छुटाइयो ती कुराहरू जब पब्लिकमा आइसकेका कुराहरू, इभन अख्तियार प्रमुखकै नाम पनि यसमा आएको छ, उनी नै आफू त्यो यो निर्णय गर्ने ठाउँमा छन्, उनीबाट त्यो कसरी कारवाही होला भनेर अपेक्षा गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै यी मान्छेहरू किन छुटे भन्ने प्रश्न पनि आम मान्छेले सोधिरहेका छन्, किनभने यो आम मान्छेले थाहा पाएको विषय हो।
रुद्रजी, यति बेला हामीसँग हुनुहुन्छ पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईजी पनि हुनुहुन्छ। सुखदेवजी, यहाँलाई पनि स्वागत छ कान्तिपुर टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
भ्रष्टाचार मुद्दा दायर भएको छ यो वाइडबडी प्रकरणमा, यसमा कसरी कसरी अधिकारीहरू संलग्न भए?
अब यसमा यसो छ, जुन यो कुरो महालेखाले नै आफ्नो प्रतिवेदनमा 55औं प्रतिवेदनमा समावेश गरेको थियो वाइट बडीको सन्दर्भमा, जुन सार्वजनिक खरिद ऐन अनुसार चाहिँ नि जुन माल सामान र निर्माण कार्य सेवाको तयार गर्नुपर्ने लागत अनुमान तयार नगरेको, बोलपत्र प्रक्रिया र चरणका कुराहरू पार नगरेको, बोलपत्र र जुन सम्झौता कागजात विधिवत तयार नगरेको, खरिद सम्झौता र शर्तहरू पालना नहुँदा यी कुराहरूको लागि अब के भयो भने 242-230 जुन 12 टन क्षमता घटाई मूल्य फरक पारेर चाहिँ नि जुन सम्झौता गरेको, अनि विमान निर्माण कार्यसँग निर्माण कम्पनीसँग सिधै सम्झौता नगरेको स्थिति थियो, अनि विमान कम्पनी बिच प्रतिस्पर्धा नभएको, अनि 12 टन क्षमता देखाएको, अनि स्क्रो एजेन्ट कम्पनीसँग चाहिँ नि उनीहरूले चाहिँ नि सिधै एउटा एजेन्टसँग सम्झौता गरेको, त्यसले गर्दाखेरि चाहिँ नि यसले चाहिँ नि भनौँ न 12,000 केजी कममा जुन तोकिएको भन्दा 12,000 केजी कममा यो जुन हाइफाईसँग चाहिँ नि एउटा साँठगाँठ गरेर स्क्रो एजेन्टसँग चाहिँ नि खरिद गरेको गर्दाखेरि यसमा पूर्व मन्त्रीजीहरू, पूर्व सचिवजीहरू अनि जुन क्यान उसका भनौँ न वायु सेवा निगमका पदाधिकारीहरू विभिन्न त्यो सम्झौता चरणमा, खरिद चरणमा, रकम भुक्तानी चरणमा चाहिँ नि जिम्मेवार रहनु भएको छ।
सुखदेवजी, तपाईँले यो जानकारी गराइरहँदा भ्रष्टाचारमा संलग्न अरू कोही पनि छुटेका छन् कि यति मात्रै हुन् त?
अब यसमा भन्नुपर्दा अब त्यहाँ कस कसलाई दायर गरियो त्योभन्दा पनि मैले चाहिँ कसरी दिन्छु भने सञ्चालक समिति वायु सेवा निगमका तत्कालीन पदाधिकारी, सञ्चालित समिति नेपाल वायु सेवा निगमको त्यतिखेरको पदाधिकारी, अनि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीजी अनि मन्त्रीजीहरू त्यतिखेर संलग्न हुनुभएको चाहिँ नि 72 साल 7/19 आनन्द पोखरेल हुनुहुन्थ्यो, त्यसपछि जीवनबहादुर शाही 73 5/10 हुनुहुन्थ्यो, अनि जितेन्द्र नारायण देव चाहिँ नि 74 1/25 देखि हुनुहुन्थ्यो, अनि स्वर्गीय रविन्द्र अधिकारी चाहिँ नि 74 11/4 देखि र 75 11/15सम्म रहनुभएको। त्यसै गरी भन्नुपर्दा अरू पदाधिकारीमा प्रेम कुमार राई सञ्चालक समितिको अध्यक्ष, शङ्कर प्रसाद अधिकारी सञ्चालक समितिको अध्यक्ष, कृष्ण प्रसाद देवकोटा सञ्चालक समितिको अध्यक्ष र अनि सम्झौता पक्षहरूको कुरोहरू छ। अनि त्यसपछिका त्यस बेलाका प्रधानमन्त्रीज्यूहरू दुईजना पर्नुभएको छ। यो कुरोमा उहाँहरूले नै जिम्मेवारी लिनुपर्ने र उहाँहरूलाई जिम्मेवार बनाउनु पर्छ भन्ने मलाई चाहिँ नि लाग्दछ।
सुखदेवजी, 2075 सालमा सार्वजनिक लेखा समितिको अध्ययन प्रतिवेदनले झन्डै यो वाइडबडी खरिदमा 4 अर्ब 35 करोडको भ्रष्टाचार भएको भनेर प्रतिवेदन निकालेको थियो, निष्कर्ष निकालेको थियो। तर अहिले मुद्दा दायर हुँदै गर्दा 1 अर्ब 47 लाख मात्रै भएको छ। यसमा के भन्नुहुन्छ?
होइन, यो 4 अर्ब 35 करोडको यसको ब्रेकडाउन छ। जस्तो के छ भने तौल क्षमता घटाएको 8.4 मिलियन डलर छ, गलत लागत निकालेको चाहिँ नि 23.6 मिलियन डलर छ, मूल्य समायोजन 6.8 मिलियन डलर छ, अनि त्यसपछि अनावश्यक भ्रमण खर्च 1 करोड छ। यसरी चाहिँ नि त्यतिखेरको युएस डलर 112को दरले चाहिँ नि उ गर्दाखेरि 4 अर्ब 35 करोड रुपियाँ यो भनौँ न सार्वजनिक खरिद जुन सार्वजनिक लेखा समितिले पनि यसलाई निरूपण गरेको, त्यसै गरी सार्वजनिक खरिद कार्यालयले पनि यसलाई देखाएको र रकमकै कलममा एकिन त गरिएको थिएन, अनियमितता र भ्रष्टाचार काम भयो भनेर महालेखाले आफ्नो प्रतिवेदन गरिरहेको थियो। भनेपछि यसरी एकपटक 4 अर्ब 35 करोड चाहिँ विभिन्न यसको क्लस्टरमा छुट्याएर भनिएको छ। अब यसरी एउटा तौल क्षमता घटाइएको, वाइफाईसँग किनिएको, अनि त्यतिखेर तत्कालीन समयमा यो एलसी नै नखोलेर चाहिँ यो खरिद गरिएको छ। एलसी नखोलेर चाहिँ नि टिटीबाट पैसा पठाइएको छ यहाँका जुन पदाधिकारीले। भनेपछि यो पुरापुर रकम नै आइसकेको कुरालाई यो घटाउँदाखेरि चाहिँ नि यसमा शङ्कास्पद देखिन्छ र यो कारवाही नगर्ने नियतले र थोरै नै दाबी गरेको भन्ने मैले महसुस गरेको छु।
अब एकैछिन म यता रुद्रजीतर्फ आउन चाहेँ। रुद्रजी, यस्ता भ्रष्टाचारका कुराहरूमा तपाईँले धेरै अध्ययन पनि गर्नुभएको छ। हाम्रा अध्ययनहरू कतिको पर्याप्त छन् त यस्ता भ्रष्टाचारका मुद्दाहरूमा?
खास गरी भ्रष्टाचारका मुद्दाहरू र अख्तियारले आफैले पनि दायर गरेका मुद्दाहरूमा कैयौँ मुद्दाहरूमा ऊ आफू असफल भएको छ। खास गरी अलिकति किटान भएर गर्ने भन्दा पनि अलि मोटो रूपमा ठुलो सङ्ख्यामा भ्रष्टाचारको मुद्दा दर्ता गर्ने ले गर्दाखेरि के उसको आफ्नो संस्थागत स्ट्रेन्थ कम भएको हो कि जस्तो देखिन्छ। यदि अलिकति किटान गर्न सकेको भए र स्पेसिफाई छ एउटा तहमा, तर त्यो ठुलो टोलीको अभियोजन गर्ने कुरा चाहिँ अलिकति बढी च्यालेन्जिङ देखिन्छ, हिजो विगतका घटनाहरूले पनि त्यो देखाउँछ। र अर्को कुरा चाहिँ कस्तो छ भने खास गरी म नेपाल सरकारको खरिद प्रक्रिया लामो समयदेखि अध्ययन अनुसन्धान गरिरहेको हुनाले यो खरिद प्रक्रियाको थोरै तपाईँलाई म अर्को पाटोमा लैजान्छु। यो खरिद गर्ने क्रममा हामीले हरेक दिनको एक्टिभिटीलाई विश्लेषण गरेका थियौँ र यो डिल गर्नका लागि नेपाल सरकार वायु सेवा निगमको र त्यसका खरिदका लागि समिति उपसमितिहरू जसरी थिए उनीहरूको यति हतारो देखिन्छ त्यो खरिद प्रक्रियामा कि तपाईँलाई एउटा सानो उदाहरण भन्छु मैले। एयरबसले के एउटा के अरे आपूर्तिकर्ताले के भनेर आउँछ भने तिमीहरूलाई 242 टन होइन 230 टन भए पुग्छ भनेर एउटा प्रस्ताव लिएर आउँछ र त्यो प्रस्ताव लिएर आएको चिज चाहिँ त्यति बेलासम्म के भनिन्छ भन्दा, के भनिएको छ भन्दा हामी एयरबससँग सम्पर्कमा छैनौँ, हामीले सोझै खरिद गर्न सक्दैनौँ भनेर भन्छ। तर उसले खरिद गर्ने बेलामा जसरी उसले 230 टन बनाउँछु भनेर प्रस्ताव लिएर आउँछ, त्यो प्रस्ताव चाहिँ उसँग नबोलिकन, उसलाई केही जवाब नदिकन सोझै भोलिपल्ट एयरबसलाई इमेल लेख्छ र अर्को दिन 24 घन्टा नबित्दै एयरबसले चिठी लेख्छ तिमीले यो 230 टनै ठिक किनेको ठिक छ भनेर भन्छ। हामीलाई घाटा लागिरहेको छ, आपूर्तिकर्ता सोझै आउँदैन, एयरबस आफै आउँदैन, तर उनीहरूले यो खरिद गर्नलाई यति धेरै हतारो देखिन्छ। यो हतारोको एउटा ट्रेन्ड मैले के भन्न खोजेको हो भने खास गरी नेपालमा ठुला खरिदहरूमा चाहिँ सबैको इन्ट्रेस्ट मिल्न जाने, तर अरू तमाम विषयहरू गर्नुपर्ने कुराहरू प्रक्रियाहरू मिच्ने त छँदैछ, तर यस्तो कुराहरू चाहिँ हतार हतार गर्ने यो एउटा प्रवृत्ति छ। यो प्रवृत्ति चाहिँ एकदमै डरलाग्दो छ। ठुला घटनाहरूले यो घटनाक्रमहरूले यो कुरा पुष्टि गरिरहेको छ, देखाइरहेको छ। र यस्ता कुराहरूलाई अख्तियारले मुद्दा हाल्दाखेरिमा, मुद्दामा लैजाँदाखेरिमा अलिकति स्पेसिफिक हुन सक्यो भने यस्ता घटनाहरू अझै बढी नियन्त्रणमा आउन सक्थ्यो कि, डर हुन्थ्यो कि, त्रास हुन्थ्यो कि भन्ने कुरा हो। र यसको अर्को कुरा चाहिँ राजनीतिक दलका जसले नेतृत्व गर्छन्, यसको रोचक प्रसङ्ग यहाँलाई सुनाऊ। यो घटनामा तीनवटै ठुला दलका नेताहरूले आफैले पनि अनुसन्धान हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर भन्छन्। उनीहरूलाई आम पब्लिकले र लेखा समितिले पनि भनौँ न उठाएका कुराहरूले पनि उनीहरूको कता कता संलग्नता छ भनेर इङ्गित गरिरहेछ, तर उनीहरू नै आफै इन्भेस्टिगेसन हुनुपर्छ भनेर भनिरहन्छन्। यस्तो प्रवृत्ति, दोहोरो चरित्रको प्रवृत्ति उनीहरू देखाइरहन्छन्, जसले राज्यको स्रोतको उपयोग हुँदा दुरुपयोग नहोस् भनेर जसले सेफगार्ड गर्नुपर्ने हो, सुरक्षा गर्नुपर्ने हो, उनीहरू नै यस्तो खालको द्वैत चरित्रमा लागिरहँदा अरू घटनाहरू पनि यस्तै खालको भइरहँदा हामीलाई आशा गर्ने ठाउँ थोरै मात्र म देखिरहेको छु।
अब सुखदेव सरलाई मैले सोध्न चाहेँ। सुखदेव सर, यो 2075 सालमा सार्वजनिक लेखा समितिले जुन प्रतिवेदन निकालेको थियो, निष्कर्ष निकालेको थियो, त्यो बेलामा अहिलेका अख्तियार प्रमुख प्रेमकुमार राईको नाम पनि आएको थियो, कारबाहीका लागि उनको नाम पनि जोडिएको थियो, सिफारिस गरिएको थियो। तर अहिले अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गर्दै गर्दा उनी लगायतका केही प्रतिनिधिहरूलाई उन्मुक्ति दिएको हो? सुखदेवजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु मैले, हजुर।
2075 सालमा जुन सार्वजनिक लेखा समितिले अहिलेका अख्तियार प्रमुख प्रेमकुमार राईलाई पनि कारबाहीका लागि सिफारिस गर्न भनेको थियो, तर अहिले मुद्दा दायर भइरहँदा उनी लगायतका प्रतिनिधिहरूलाई उन्मुक्ति दिएको हो?
ए, यसलाई यसरी लिनु पर्ला। अब त्यतिखेर भनौँ न यसमा त खरिद प्रक्रियामा तत्कालीन मन्त्रीजी जीवनबहादुर शाही हुनुहुन्छ, सम्झौतामा दिलनाथ गिरी हुनुहुन्छ, पहिलो किस्ता भुक्तानी गर्दा जितेन्द्र देव मन्त्रीजी हुनुहुन्छ, त्यसपछि दुई किस्ता भुक्तानीमा स्वर्गीय रविन्द्र अधिकारी हुनुहुन्थ्यो होइन, उहाँहरू सहित अनि अख्तियार प्रमुख त्यसपछि सञ्चालक समितिमा हुनुहुन्थ्यो, भनेपछि अरू सचिवजीहरू पनि हुनुहुन्थ्यो। अब भनौँ न एउटा राजनैतिक पदाधिकारी र ठुला पदाधिकारीलाई उन्मुक्ति दिने चलन चाहिँ नि अहिले विशेष गरी पछिल्ला दिनहरूमा छ। हुन त पहिला 72 सालको संविधान आएपछि त प्रायः राजनैतिक क्षेत्रमा कारवाही नै भएको छैन मैले भन्नुपर्दा। अब त्यसले गर्दाखेरि चाहिँ नि ललित निवासको सन्दर्भमा हेर्दाखेरि त्यहाँ ठुला जुन कार्यकारी प्रमुखहरूलाई कारवाही नै गरिएन, उन्मुक्ति दिइयो। त्यसले गर्दा यो कर्मचारी र व्यवसायिक घरानालाई मात्रै जिम्मेवारी बनाउने गरिएको छ। अब राजनैतिक र ठुला सामिप्य भएको शीर्ष नेताहरूको उसलाई कारवाही हुँदैन। त्यसले गर्दा यो कारवाही चाहिँ नि मैले भन्नुपर्दा त विभिन्न उसलाई निरूपण गर्दा यो छायामा पारिएको छ र एक किसिमले यो 4 अर्ब 35 करोड नै ऐन मैले सुरुमा नै भनेको थिएँ सम्बन्धित पदाधिकारी उहाँहरू सबैलाई नै समावेश गरेर जाने हो भने यो यथार्थ कारवाही हुन सक्ने स्थिति छ। यसले गर्दा यो के भने त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने एउटा बहानाबाजी हो र मुलुकको संविधान र जुन कानुन अनुसार जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो। अरू सन्दर्भहरू पनि यो धेरै अब 75 सालदेखि कुरो अहिले धेरै पछि आएर दायर भएको छ। त्यतिखेरै महालेखाले नै आफ्नो रिपोर्टमा राखेको हो, सार्वजनिक खरिद कानुनले नै कार्यालयले नै आफ्नो रिपोर्टमा देखाएको थियो र यता चाहिँ नि भनौँ न संसदको सार्वजनिक लेखा समितिले पनि कारवाही गर भने त्यसले गर्दाखेरि चाहिँ नि यो विभिन्न ठाउँबाट ऊ भएको र नागरिक समाजबाट पनि यसमा चाहिँ नि त्यतिखेर यो दबाब परेको थियो। त्यतिखेर हामी पनि लागेका थियौँ एउटा महालेखाबाट निस्किसकेपछि नागरिक समाजतर्फबाट। भनेपछि अब यो एक किसिमले ठुला पदाधिकारीलाई उन्मुक्ति दिने र सानालाई चाहिँ नि कारवाही गरे जस्तो गर्ने किसिमको हो। यदि सम्बन्धित ठुला पदाधिकारी सञ्चालक समितिका पदाधिकारीहरूलाई समावेश गरिँदैन, मन्त्रीजीहरूलाई छाडिन्छ।
अब रुद्रजीलाई सोध्न चाहे, रुद्रजी, तपाईँहरूले यो अध्ययन प्रतिवेदन निकालिरहँदा, अध्ययन अनुसन्धान गरिरहँदा यो भ्रष्टाचारमा राजनीतिक नेतृत्व संलग्न छ कि छैन?
हामीले हेर्दाखेरिमा राजनीतिक नेतृत्व संलग्न छन् कि छैनन् भनेर हामीले मनी ट्रेल गरेका हौँ, पैसाको पछाडि पैसाको खोजी गरेका हौँ। त्यसो गर्दाखेरिमा हामीले तीनवटा देशमा चारवटा देशमा हामी ठोकिन पुग्यौँ। जस्तै जुन कम्पनीले यो स्पेसल पर्पस भेहिकल भनेर तीनवटा कम्पनीले आयरल्यान्डमा एउटा $1 कम्पनी खडा गरे, त्यसको माउ कम्पनी खडा गरिएको थियो दुबईमा। पछि कालान्तरमा गएर त्यो माउ कम्पनी फेरि जर्मनमा सिफ्ट भएको छ र यो सबै मान्छे यो आज पनि मुद्दा दर्ता भएका मान्छेहरूले फेरि त्यो हाइफ्लाई एक्स नाम गरेको कम्पनीको माउ कम्पनी अर्को जर्मनमा खडा गरेर उता चल्ला साटा अर्को कम्पनीमा ट्रान्सफर गरेका छन् र त्यहाँ पुगेका छन्। यी आज मुद्दा दायर भएका कम्पनीहरू। मैले भन्न खोजेको चाहिँ यो सञ्जाल, यो भ्रष्टाचारको सञ्जाल चाहिँ नेपालका नेताहरू छन् कि छैनन् भनेर यकिन गर्नलाई हामीले ती कम्पनीहरूसम्म पुगेर ती कम्पनीहरूबाट विवरण लिएर, एयरबससँग विवरण लिएर सोधेर त्यसलाई हामीले गर्नुपर्ने द्विपक्षीय कानुनी एउटा सम्झौताहरू गर्नुपर्ने भए त्यो सम्झौताहरू गरेर हामीले दस्तावेजहरू लिएर अगाडि बढ्यौँ भने त्यो कुराहरू कुनै न कुनै दिन यो भ्रष्टाचारको लेनदेनमा उनीहरूको हात छ भनेर त्यो पुष्टि नै हुन सक्छ। तर यहीँनिर उनीहरूले के के गरे के के गरेनन् भनेर हेर्दाखेरि कागजी रूपमा हेर्ने हो भने त्यहाँ निर्णय कसले गरेको छ भनेर हेर्ने हो भने चाहिँ यहाँको पद्धतिमा त्यो कुरा सोझै नदेखिएला। तर एउटा हजुरलाई एउटा अचम्म कुरा अचम्मको एउटा सानो एउटा कुरा सुनाउँछु मैले।
छोटोमा रुद्रजी।
यो पूर्ण खरिदका प्रक्रियाको कारोबार हुँदाखेरि पर्यटनमा सचिव हुनुहुन्थ्यो शङ्कर प्रसाद अधिकारी। उहाँले हामीले त्यो टाइम लाइनमा गएर हेर्दा उहाँ जब सचिव भएर जानुभयो त्यहाँ यति छिटो छिटो काम भएको देखिन्छ र उहाँ निस्किने बित्तिकै के अरे उहाँ जब त्यो कारोबारको होल प्रोसेस सकिन्छ उहाँ त्यहाँ एक्जिट हुनुहुन्छ र नेपाल सरकारले के अरे नेताहरूले खास गरी ठुला तीनवटा दलका नेताहरूले उहाँलाई त्यसपछि अर्थ सचिव बनाएका छन्। घटनाक्रम हेर्दा के देखिन्छ भने उहाँलाई त्यो डिल सफल गराउन सकेको कारणले उहाँले अर्थ सचिव पाएको भन्ने देखिन्छ। अर्थ सचिव सामान्यतया आकर्षक पद मानिन्छ। यसले के देखिन्छ भने अर्थ सचिव बनाउने निर्णय कसले गर्छ भन्दा ती नेताले गर्छन्, होइन? त्यसो भएपछि यो अर्थ सचिव बनाउनलाई उहाँहरूले त्यसरी आशीर्वाद दिएर पाउने लाभ पाउनका लागि ब्युरोक्रासीले निर्णय गरेको भन्दा कागजमा नदेखिए पनि राजनीतिक छाया, राजनीतिक झलक चाहिँ धेरै ठाउँमा देखिन्छ।
हस्,
जुन कुरा हामीले मनी ट्रेल गर्दाखेरिमा विदेशमा भेट्न सकिन्छ भन्ने अझै पनि हामीलाई आशा छ। कुनै दिन खुल्ला त्यो कुरा कसैले खोतल देला खोल भन्ने हामीलाई आशा छ, तर सोझै नदेखिए।
हुन्छ रुद्रजी, अहिलेको लागि हाम्रो समय सकिने लागेको छ। यहाँको समयका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रुद्र पङ्गेनी, हुनुहुन्थ्यो खोज पत्रकार। यसै गरी हामीसँग हुनुहुन्थ्यो पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको लागि न्युज टक सकिएको छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।